नमस्कार। अब तपाईहरुले जान्नु चाहनुहुन्छ यो अब जीएनएलएफ पार्टीको प्रतिक्रिया कि भोलि तथाकथित बोलाएको एउटा युनियन होम मिनिस्ट्रीको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा 1 भनौँ, गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमालाई भोलि दिल्लीमा युनियन होम मिनिस्ट्रीमा एउटा बाइपार्टेड मिटिङको लागि बोलाएको छ भने अब एउटा सञ्चार माध्यमतिर, पत्र पत्रिकातिर चारैपट्टि यो हल्ला भएर गएको छ। विशेष गरी यसमा प्रतिक्रिया दिनु अगाडि म के भन्न चाहन्छु भने अब यो कतिवटा कुरोमा सबैमा प्रतिक्रिया दिन मिलिहाल्दैन, किनभने हो यो विज्ञप्तिहरू त आयो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट, उहाँहरूको महासचिव रोशन गिरीको तर्फबाट प्रेस विज्ञप्तिहरू जारी भएको छ। तर अब युनियन होम मिनिस्ट्रीको तर्फबाट कुनै ब्ल्याक एन्ड व्हाइटमा या उहाँहरूको इन्फर्मेसन ब्युरो भनिन्छ PIB, press information bureau, अथवा कुनै अफिसियल लेटर युनियन होम मिनिस्ट्रीको कुनै पनि डिप्लोमेट अधिकारी या स्टेट मिनिस्टर या स्टेट होम मिनिस्टर या होम मिनिस्टर कोही तर्फबाट यस्तो कुनै हामीले देख्नु पाएको छैनौँ। मलाई के लाग्छ भने आजभन्दा विगतका दिनहरूमा पनि यस्तो धेरै अनौपचारिक अनअफिसियल कर्टसी मिटिङहरू युनियन होम मिनिस्ट्रीमा धेरै भएको हो। जीएमसीसीको मिटिङ हुँदा पनि हामी गएको हो, तर त्यो कुनै they were agendaless meeting, they were courtesy meeting, तिनीहरू केवल एउटा टोकन मिटिङहरू थियो, त्यो कुनै अफिसियल थिएन। र यो पनि अफिसियल मिटिङ होइन, एउटा आचु पुछ्ने आइवासको रूपमा एउटा मिटिङ गरेको हुनसक्छ, एउटा पोलिटिकल एक्सर्साइज जस्तो लाग्छ। किनभने त्यत्रो 105 दिनको जन आन्दोलन हुँदाखेरि युनियन होम मिनिस्ट्री के कहाँ थिए, के गर्दै थिए, युनियन होम मिनिस्ट्री किन साइलेन्ट मोडमा थियो? र एक्कासी अब 2019 आउँदाखेरि उहाँहरूलाई दार्जिलिङको कसरी याद आयो, दार्जिलिङको समस्याको कसरी याद आयो? बाइपार्टेड मिटिङ हुँदा हुँदै पनि स्टेट गभर्मेन्टसँग ट्राइपार्टेड मिटिङ बोलाउनै नसक्ने, I'm helpless भन्ने राजनाथ सिंहले युनियन होम मिनिस्ट्रीको तर्फबाट कुनै पनि पार्टीलाई बोलाओस् हामीलाई आपत्ति छैन, तर फ्याक्चुअल रियालिटी, ग्राउन्ड रियालिटी के छ र स्टेक होल्डर्सहरू कुन कुन हुन् हो, हुनसक्छ अब विमलज्यू पनि जान्छ, विनय तामाङज्यू पनि जान्छ, यहाँनिर जीएनएलएफ पनि छ, जनआन्दोलन पार्टी, अन्य पार्टीहरू पनि छ। तर अहिलेको सिचुएसन र 2014 जब एमपी इलेक्सन भयो र गोर्खा जनमुक्ति मोर्चाका एउटा सिङ्गो म्यान्डेट थियो, अहिले त यो पहाडमा त फ्र्याक्चर्ड म्यान्डेट छ। फ्र्याक्चर्ड म्यान्डेट भनेको क्लियर मेजोरिटी, बहुसङ्ख्यामा कोही पनि छैन, तर नहुँदै पनि सबै हामी पोलिटिकल पार्टिजहरू एउटा मेजर स्टेक होल्डर्स हो। यहाँ कसैलाई पिक एन्ड चुज पोलिसी गरेर एउटा खेमालाई बोलेर अर्को खेमालाई डिस्कार्ड गरेर, चाहे त्यो सेन्ट्रल गभर्मेन्ट हो, सेन्ट्रल गभर्मेन्टले खेमा एकलाई काखी चेपिराखेको छ भने स्टेट गभर्मेन्टले खेमा दुईलाई काखी चेपिराख्छ र यो काखी चेपाचेप गर्नुमा चाहिँ कसैको भलाइ हुँदैन, न त दार्जिलिङको जनताको भलाइ हुन्छ, न त दार्जिलिङको पहाडको समस्याको नै समाधानै हुन्छ। हामी चाहन्छौँ एउटा दीर्घकालीन राजनीतिक समस्या होस् र कुनै पनि मिटिङको एजेन्डा हुनुपर्छ। आज गोर्खा जनमुक्ति मोर्चा खेमा एकले के एजेन्डामा कुरा गर्ने हो, एजेन्डा स्पेसिफाई हुनु पर्यो र अब त्यो कुरा छ। तर मलाई लाग्छ अब यो एउटा कर्टसी कल खालि हुनसक्छ, यसबाट कुनै एउटा आउटकम आउँछ भन्ने हामीलाई लाग्दैन। कारण हामीलाई थाहा छ नि, किनभने धेरैचोटि अब ट्राइपार्टेड मिटिङहरू भएको, बाइपार्टेडहरू भएको र फलाफल त केही पनि आएन। अफिसियल लेभलमा हुँदा पनि, पोलिटिकल लेभलमा पनि हुँदा पनि अब यसको कुनै अफिसियल करस्पोन्डेन्स भएको छैन। र अब तपाईँहरूलाई मैले बताइरहनु परेन, पत्र पत्रिकाको अब तपाईँहरू सञ्चार माध्यममा अब रिनाउन्ड सिजन जर्नलिस्टहरू हुनुहुन्छ, तपाईँहरूलाई सबै थाहा छ। तर भए पनि अब जीएनएलएफ पार्टीको प्रतिक्रिया चाहिँ यही छ कि युनियन होम मिनिस्ट्रीले बाइल्याटरल मिटिङ बोलायो भने पनि त्यसको आउटकम केही पनि हुँदैन। जस्ट एउटा पोलिटिकल एक्सर्साइज हो, एउटा खेमालाई अपिजमेन्ट, पोलिटिक्स अफ अपिजमेन्ट, एउटा खेमालाई खुसी बनायो, कलकत्ताले बाइपार्टेड मिटिङ बोलायो। हेर्नुहोस्, मिटिङ चाहियो हामीलाई ट्राइपार्टेड, फ्लेक्सिबिलिटी अलिकति सबैले देखाउनुपर्छ।
होइन, सेन्ट्रल गभर्मेन्टले पनि अलिकति फ्लेक्सिबिलिटी देखायो, स्टेट गभर्मेन्टले पनि फ्लेक्सिबिलिटी देखायो। तपाईँहरूको इगोमा, बङ्गाल सरकार टिएमसी र भारतीय जनता पार्टीको इगोमा, बिमल भर्सेस विनयको इगोमा यहाँनिर पहाडको जनता, पहाडको समस्या दबिएर जाँदैछ, कुल्चिएर जाँदैछ। योदेखि तपाईँहरू अब rise above यो पेटी पोलिटिक्स। टिएमसी र बीजेपी होइन, हामीलाई यहाँ टिएमसी र बीजेपी, हामीलाई भारत सरकार र बङ्गाल सरकारसँग मतलब छ। र यहाँनिर GJM 1, GJM 2, GNLF, जाप, कामाक्पा होइन, यहाँनिर त गोर्खाज are collective र एउटा गोर्खाजको सबै पोलिटिकल पार्टिजको रिप्रेजेन्टेसन भएर एउटा सेन्ट्रल गभर्मेन्टले डायलग इनिसिएट गर, सेन्ट्रल गभर्मेन्टले डायलग इनिसिएट गर, त्योपछि स्टेट गभर्मेन्टलाई झकझकाउनु पर्यो, स्टेट गभर्मेन्टलाई एउटा प्रेसर दिनु पर्यो। किन सेन्टरबाट किन सक्दैन? There are constitutional provisions for doing that, त्यो गर्नु सक्छ। र यो मिटिङ छ, राम्रो हो, हाम्रो शुभकामना छ, गोर्खा जनमुक्ति मोर्चाको साथीहरू जानु हुँदैछ। तर यो इन्फ्युटाइल एक्सर्साइज हुनु भएन, एउटा पोलिटिकल एक्सर्साइज, पेटी पोलिटिक्सको लागि एउटा चुनावको माहौल हेरेर यो पेटी पोलिटिकल एक्सर्साइज हुनु हुँदैन। यो मिटिङ साथ यथार्थमा हुने हो भने, सेन्ट्रल गभर्मेन्टको इन्टेन्सन ठिक छ भने होस्, त्यसको पिआइबीद्वारा उनीहरूले एजेन्डा स्पेसिफाई गरोस् र मिटिङको आउटकम पनि नोटसिट हुनुपर्छ, होम मिनिस्ट्रीबाट एउटा नोटसिट, एउटा प्रेस रिलिज हुनुपर्छ र जनताले चाल पाउनुपर्छ। हाम्रो शुभकामना छ, जो पनि दिल्लीमा जाओस्, वार्ता गरोस्, गोर्खाल्यान्डको लागि गरोस् या पोलिटिकल सल्युसनको लागि गरोस्, तर त्यो चाहिँ यथार्थमा हुनुपर्छ। त्यो आइवास हुनु भएन, पेटी पोलिटिक्सको लागि हुनु भएन, एउटा खेमालाई तल देखाउनु अर्कोलाई माथि देखाउनु यो होइन। तर हाम्रो प्रतिक्रिया सधैँ हामीले प्रतिक्रिया नराम्रै दिनुपर्ने, अपोजै गर्नुपर्ने पनि छैन। अब एउटा बाटो खोल्यो, प्रोसेस खोल्यो, जो पनि जाओस्, तर म भन्छु कि पोलिटिकल पार्टिसिपेसन चाहिँ अल पोलिटिकल स्टेक होल्डर्सको हुनुपर्छ। किनभने पहिलाको जस्तो यहाँ सिङ्गो कुनै पोलिटिकल पार्टीको म्यान्डेट छैन, there is no mandate. पहाडमा एउटा अहिले कुनै पनि चुनाव नभएको कारणले गर्दा यो फ्र्याक्चर्ड म्यान्डेट हो। अहिले एमएलएहरू पनि छ, त्यो खेमा 1 को टिकटमा जितेको र अहिले खेमा 2 मा आइराखेको छ, त्यो त डिफेक्सन लहरू हुन्छ, अहिले यहाँ त लागेन। म्युनिसिपालिटी पनि खेमा 1 को टिकटमा जितेको, अहिले त्यसलाई त म्यान्डेट भनिँदैन नि त। अन्त यो चिजहरू छ। र अब जुन प्रकारको मिटिङ बोलायो भन्दैछ कलकत्ताले, अब कर्नल रमेश आलेको नेतृत्वमा हुँदैछ। अब रमेश आलेज्यू जाँदैछ, तर अब अरू पोलिटिकल पार्टिज छैन, के छ एजेन्डा के उनीहरूले त्यो पनि बताएको छैन। हेर्नुहोस्, यो सब चिज अब बिटिङ अराउन्ड the Bush हुन्छ, एउटा सानो विषयवस्तु हो। हामी चाहन्छौँ कि दिल्लीले अनेस्टली, सिरियसली एउटा ट्राइपार्टेट मिटिङ गोर्खाको हित, गोर्खाको भलाइ चाहन्छ। र नरेन्द्र मोदीले आएको कुरो, नरेन्द्र मोदीलाई त त्यसै पनि आज भारतभरि नै एउटा नेगेटिभ प्रचार भइरहेको छ, फ्याँकु भनेर यो मान्छेले ज्यादा फ्याँक्छ, कुरा ठुल्ठुलो गर्यो, काम केही गरेन भन्ने। र अब त्यो इमेज मेकओभरको लागि, किनभने यहाँ त दुई दुईचोटि इलेक्सन क्याम्पेनमा आएर गोर्खाका सपना मेरा सपना भन्ने मान्छे र यो सब कुरो गर्ने मान्छेलाई हामी के भन्न चाहन्छौँ भने तपाईँले चाहिँ चाँडोभन्दा चाँडो या त शीघ्र तपाईँले अहिले पनि एउटा सेसन बाँकी छ before the commencement of the 2019 elections, कि एउटा विन्टर सेसन छ, पोलिटिकल will छ, दिल्लीकोमा इच्छा शक्ति छ, राजनैतिक इच्छा शक्ति छ भने गोर्खाका समस्या एकै क्षणमा समाधान हुन्छ। र त्यस्तो उहाँले ट्राइपार्टेट पनि बोलाउनु पर्दैन, बाइपार्टेट पनि बोलाउनु पर्दैन, एक्लै Delhi has the capacity provided by the Constitution of India, constitutional government, elected government हो। र फेडरल पोलिटी यो हुन्छ नि, फेडरल पोलिटी भन्छ, के के भन्छ, तर फेडरल पोलिटीमा पनि छ नि त सेन्ट्रल गभर्मेन्टको प्रियोग्रेटिभ्सहरू छ, पावर्सहरू छ, कन्करेन्ट लिस्टको कुराहरू हो, स्टेटलाई ओभरराइड गर्ने कुरा छ। गोर्खाको हितको लागि तपाईँले चुपचाप गरेर गर्नुहोस्, हामीलाई पुरस्कार थाप्नु बोलाउनुहोस्, होइन, गोर्खालाई एउटा पुरस्कार दिनुहोस्, राम्रो ठुलो पुरस्कार दिएर हामीलाई बोलाएको हुनुपर्छ। र यही नै छ हाम्रो प्रतिक्रिया कि हाम्रो शुभेच्छा छ, कुनै पनि छ ठिकै छ, कुनै पनि पार्टी गएर बात मार्छ, गोर्खाल्यान्डमा बात मार्छ या एउटा राजनीतिक समाधानको लागि गर्छ, हाम्रो शुभेच्छा छ, तर त्यो सही हुनुपर्छ। मैले फेरि फेरि आरटिआई गर्नु नपरोस्, आरटीआई गरेर निकाल्नु नपरोस्, आफ्नै मान्छेलाई इम्बारेस गर्नु नपरोस्। म गर्न चाहदिनँ, आफ्नै मान्छेलाई किन इम्बारेसमेन्ट गरिरहनु। आरटीआई गरेर पीआईबीमा सोध्ने, होम मिनिस्टरमा, फेरि होम मिनिस्टरले भन्छ यस्तो कुनै डायलग भएन, यस्तो कुनै थिएन, फेरि आफ्नै मान्छेलाई, आफ्नै दाजुभाइ आफ्नै हो, सबै चारैपट्टि आफ्नै हो, यस्तो म गर्नु चाहन्न। र हाम्रो शुभकामना, शुभेच्छा पहाडको जनतालाई फेरि फेरि नढाँट्ने, नडराउने, नलन्डाउने, वार्ता छ नभन्ने। एउटा कर्ची तपाईँहरू चियापानी खानु गएको भए तपाईँहरू अर्कै कुरो हो, त्यो यत्रो प्रचार प्रसार गर्ने दरकार छैन, त्यो तपाईँले गर्नु सक्नुहुन्छ। डेमोक्रेसीमा होम मिनिस्टरले जसलाई पनि बोलाउन सक्छ, जो पनि जानु सक्छ, र यति नै हो।